आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
हरेकको जीवनमा एउटा काँढो छ। दोस्रो भाग। जयमसी। आज बिहीवार पुष 4 गते, डिसेम्बर 19 तारिक। आजको बाइबलले खण्ड एफिसीको पुस्तक 6 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, प्रभुमा र उहाँका शक्तिको सामथ्र्यमा बलवान् होओ। पावलले हामीलाई आफ्नो काँडोको बारेमा दुईवटा कुरा बताउँछन्। पहिलो, त्यो शैतानको दूत थियो जुन उनलाई प्रहार गर्न पठाएको थियो। यहाँ प्रहारलाई जनाउने शब्दको शाब्दिक अर्थ एकपछि अर्को प्रहार गर्नु भन्ने हुन्छ। यो एउटा लडाइँ होइन, तर एकपछि अर्को आक्रमणको एउटा श्रृंखला थियो जो रोकिएन। शैतानलाई तपाईंका कमजोर क्षेत्रहरू थाहा छ र उसले ती क्षेत्रहरूमा बारम्बार आक्रमण गर्नेछ। तपाईंले उसलाई कसरी हराउन सक्नुहुन्छ? बाइबलले यसो भन्दछ, प्रभुमा र उहाँका शक्तिको सामथ्र्यमा बलवान् होओ। दियाबलसका युक्तिहरूका विरुद्धमा खडा हुन सक्नलाई परमेश्वरका सारा हातहतियार धारण गर, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका विरुद्ध र स्वर्गीय स्थानहरूमा भएका दुष्टाइका आत्मिक सेनाहरूका विरुद्ध हो। दोस्रो, त्यो काँढो उनको शरीरमा थियो। तपाईं नयाँ गरी जन्मिएको आत्मा हुनुहुन्छ जो त्यसरी नयाँ गरी नजन्मिएको शरीरमा बसोबास गर्नुहुन्छ। त्यसैकारण त बाइबलले हामीलाई शरीरका अभिलाषालाई क्रुसमा टाँग्न, पापमय स्वभावलाई मार्न अनि शरीरका इच्छा पूरा नगर्न आदेश दिन्छ र परमेश्वरको शक्तिमा तपाईले यसो गर्न सक्नुहुन्छ। आफ्नो महिमा र श्रेष्ठताद्वारा हामीलाई बोलाउनु हुनेलाई हामीले चिनेका हुनाले परमेश्वरको दिव्य शक्तिद्वारा जीवन र भक्तिको निम्ति हामीलाई चाहिने प्रत्येक थोक उहाँले दिनुभएको छ। यसैद्वारा उहाँले हामीलाई उहाँको अनमोल र महान प्रतिज्ञाहरू दिनुभएको छ कि यस संसारका कुइच्छाबाट आउने भ्रष्टताबाट उम्केर तिमीहरू ईश्वरीय स्वभावका सहभागी हो। यो कुरा तपाईले दोस्रो पत्रुसको पुस्तक 1 अध्यायको 3 र 4 पदमा हेर्न सक्नुहुन्छ। हाम्रो जीवनमा जस्तोसुकै काँडो वा कष्ट भए तापनि त्यसद्वारा हामीलाई वृद्धि हुने प्रबन्ध परमेश्वरले गरिदिनु भएको छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।